किन हरेक चुनावमा मा*रिन्छन् मान्छे? फागुन 21 को चुनावमा सेनाको कडा परीक्षा। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको निर्वाचन हो। जनताले भोट हालेर आफ्नो नेता छान्ने यो प्रक्रिया एउटा शान्तिपूर्ण उत्सव हुनुपर्ने हो। तर नेपालको इतिहास पल्टाएर हेर्ने हो भने हरेक चुनाव रगतले ल*त्पतिएको पाइन्छ। 2048 सालदेखि यता भएका हरेक जसो ठूला चुनावमा कसै न कसैले ज्यान गुमाउनु परेको छ। राजनीतिक दलका कार्यकर्ता बीचको झडप, बम विस्फोट र प्रहरीको गोलीबाट नागरिक मारिएका छन्। तर अचम्मको कुरा, यति धेरै मानवीय क्षति र हिंसा हुँदा पनि मानवाधिकार आयोग र निर्वाचन पर्यवेक्षकहरू सधैँ एउटै रिपोर्ट निकाल्छन्, चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भयो। आज हामी नेपालको रक्तपातपूर्ण चुनावी इतिहासको चिरफार गर्दैछौँ र सबैभन्दा महत्त्वपूर्ण प्रश्नको जवाब खोज्नेछौँ। आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा किन छ डरलाग्दो सुरक्षा चुनौती? भदौ 24मा लुटिएका हतियार, भागेका कैदी र नेपाली सेनाको नेतृत्वमा हुने यो चुनाव कति जोखिमपूर्ण छ? नेपालमा चुनाव र हिंसाको साइनो निकै पुरानो छ। 2046 सालको जनआन्दोलनपछि प्रजातन्त्र पुनर्स्थापना भयो। तर 2048 साल वैशाख 29 गते भएको संसदीय निर्वाचनमै 6 जनाले ज्यान गुमाए। 2051 सालको मध्यावधि निर्वाचनमा इलामका काङ्ग्रेसका स्थानीय नेता अशोक श्रेष्ठको हत्या भयो। त्यसपछि देशमा माओवादीले जनयुद्ध सुरु गर्यो। माओवादी हिंसा उत्कर्षमा रहेकै बेला 2056 सालमा भएको आम निर्वाचनमा झनै भयानक स्थिति बन्यो, जसमा 9 जनाको ज्यान गयो। यहाँ एउटा रोचक तथ्य के छ भने नेपालको इतिहासमा एउटा मात्र यस्तो चुनाव छ जहाँ कसैले ज्यान गुमाउनु परेन। त्यो थियो 2015 सालको पहिलो प्रतिनिधि सभा निर्वाचन। 9वटा दल सहभागी भएको त्यो चुनाव पूर्ण रूपमा शान्तिपूर्ण थियो। तर विडम्बना, त्यो सरकार 18 महिनामै राजा महेन्द्रको कुको शिकार भयो। 2062-63को 19 दिने जनआन्दोलनले 250 वर्ष पुरानो राज संस्था फाल्यो। माओवादी शान्ति प्रक्रियामा आयो र देश संविधान सभाको चुनावतर्फ अघि बढ्यो। तर यो बाटो सहज थिएन। माओवादीसँग आफ्नै लडाकु दस्ता यङ कम्युनिस्ट लिग अर्थात् वाइसिएल थियो भने त्यसलाई काउन्टर दिन एमाले महेश बस्नेतको नेतृत्वमा युथ फोर्स बनायो। तराई मधेसमा ससाना हतियारधारी समूहहरू सक्रिय थिए। दलहरू बीचको अविश्वास र यिनै लडाकु दस्ताहरूको भिडन्तका कारण चुनाव दुई पटकसम्म सर्यो। अन्ततः 2064 चैत 28मा पहिलो संविधान सभाको चुनाव भयो। विश्वभरको ध्यान नेपालमा थियो, तर यो चुनाव पनि शान्तिपूर्ण हुन सकेन। यो चुनावको क्रममा 19 जनाको ज्यान गयो। कार्टर सेन्टरको प्रतिवेदन अनुसार चुनाव सम्बन्धी हिंसामा 50 जना मारिए, 1200 भन्दा बढी घाइते भए र 116 जना अपहरणमा परे। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा पनि हिंसा रोकिएन। 12-4 का एमाले उम्मेद्वार मोहम्मद आलमको हत्या भयो। 2074 सालमा 3 तहको चुनाव हुँदा 5 जनाले ज्यान गुमाए। दाङमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई लक्षित गरी बम पड्काउँदा म्यादी प्रहरी विनोद चौधरीको ज्यान गयो। 2079 सालको चुनावमा पनि बाजुरामा सञ्जीव ऐडी र चेतन ऐडीको हत्या भयो भने उदयपुरमा नवीन कटुवालले प्रहरीको गोली लागेर ज्यान गुमाए। यति धेरै मानिस मारिँदा, हजारौं अपहरण र घाइते हुँदा पनि हाम्रो देशका अनुगमन निकायहरू के भन्छन् थाहा छ? राष्ट्रिय मानवाधिकार आयोगले 2064 यताका हरेक चुनावपछि एउटै कपी पेस्ट रिपोर्ट निकाल्दै आएको छ। निर्वाचन अपेक्षाकृत शान्तिपूर्ण रूपमा सम्पन्न भयो। 19 जना मारिँदा पनि शान्तिपूर्ण, 5 जना मारिँदा पनि शान्तिपूर्ण। मानवाधिकार कर्मीहरू यसलाई दण्डहीनताको नतिजा मान्छन्। तथ्याङ्कले पनि यही भन्छ। इन्सेकको रेकर्ड अनुसार चुनाव नहुने वर्षभन्दा चुनाव हुने वर्ष मानवाधिकार उल्लङ्घनका घटना तेब्बरले बढ्छन्। 2078 सालमा 5500 घटना भएका थिए भने 2079को चुनावको वर्ष 13,000 भन्दा बढी मानवाधिकार हननका घटना दर्ता भएका थिए। अब कुरा गरौँ आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनको। अहिलेसम्मको सुरक्षा विश्लेषण र ग्राउन्ड रिपोर्टिङलाई आधार मान्ने हो भने यो चुनाव विगतका भन्दा धेरै चुनौतीपूर्ण र जोखिमपूर्ण हुने सङ्केत देखिएको छ। यसका मुख्य चारवटा कारण छन्। 1, भदौ 24को ह्याङओभर र हराएका हतियार। भदौ 24 गते काठमाडौँमा भएको जेनजी आन्दोलन र आगजनीपछि नेपाल प्रहरीको मनोबल अझै उच्च भइसकेको छैन। त्यतिबेला प्रहरी कार्यालयबाट लुटेका हात हतियार अझै पूर्ण रूपमा फिर्ता भएका छैनन्। जेल तोडेर भागेका कैदीबन्दीहरू अझै समाजमै लुकेर बसेका छन्। ती हतियार र अपराधीहरूको प्रयोग चुनाव बिथोल्न हुन सक्ने गम्भीर सुरक्षा थ्रेट छ। 2, नेपाली सेनाको नेतृत्व र अनुभवको कमी। विगतमा चुनावको पहिलो घेरामा नेपाल प्रहरी हुन्थ्यो, तर यसपटक प्रहरीको मनोबल कमजोर भएको र राज्य सत्ताले प्रहरीलाई पूर्ण विश्वास गर्न नसकेको कारण सुरक्षाको मुख्य कमान्ड नेपाली सेनाको हातमा छ। सेनासँग जनतासँग प्रत्यक्ष हातमालो गरेर चुनाव गराएको पर्याप्त अनुभव छैन। यदि झडप भयो र सेनाले बल प्रयोग गर्यो अर्थात् गोली चलाउनु पर्ने अवस्था आयो भने मानवीय क्षति धेरै हुन सक्ने जोखिम पनि छ। 3, साम्प्रदायिक र धार्मिक तनाव।
हालै रौतहटमा भएको हिन्दू मुस्लिम बीचको दङ्गाले तराई मधेसका जिल्लाहरूमा साम्प्रदायिक तनावको बिउ रोपेको छ। चुनावको बेला भोट तान्न नेताहरूले यस्ता धार्मिक र साम्प्रदायिक भावना भड्काउन सक्ने र त्यसले ठूलो दङ्गाको रूप लिन सक्ने विश्लेषण सुरक्षा निकायको छ। 4. सामाजिक सञ्जाल र अनलाइन हिंसा। पहिले चुनावी हिंसा भौतिक रूपमा मात्र हुन्थ्यो, खुकुरी र लाठी चल्थ्यो। तर अहिले चुनाव सामाजिक सञ्जालमा लडिन्छ। फेसबुक र टिकटक मार्फत फैलाइने फेक न्युज अर्थात् मिथ्या सूचना, हेट स्पिच र फेक अडियो भिडियोले चुनावलाई सजिलै हिंसात्मक मोड दिन सक्छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई भने आयोगले विगतका चुनावी हिंसाको विश्लेषण गर्दै सुरक्षा निकायसँग मिलेर कडा तयारी गरिरहेको बताएका छन्। तर ग्राउन्डको रियालिटी अझै तनावपूर्ण छ। उम्मेद्वारहरूबीच चलिरहेको तीखो वाकयुद्धले जुनसुकै बेला कार्यकर्ताबीच भौतिक झडप निम्त्याउन सक्छ। दर्शकवृन्द, निर्वाचन भनेको लोकतन्त्रको मुटु हो, तर हाम्रो देशमा यो मुटुलाई सधैँ हिंसा र त्रासले थिचेको छ। चुनाव जित्नका लागि जे पनि गर्ने राजनीतिक संस्कार र अपराध गरे पनि सजाय नपाउने दण्डहीनताले गर्दा निर्दोष नागरिक र सुरक्षाकर्मीले ज्यान गुमाउनु परेको छ। फागुन 21 गते हुन गइरहेको चुनाव नेपाली लोकतन्त्रको लागि एउटा ठूलो अग्नि परीक्षा हो। एकातिर नयाँ शक्ति र पुराना दलहरू बीचको कडा टक्कर छ, अर्कोतिर लुटिएका हतियार, भागेका अपराधी र सामाजिक सञ्जालको फेक न्युजको चुनौती छ। यस्तो अवस्थामा राज्य संयन्त्र, विशेष गरी नेपाली सेना र प्रहरीले अत्यन्तै संयमित र कडा सुरक्षा व्यवस्था मिलाउनु पर्ने देखिन्छ। तर त्योभन्दा पनि ठूलो जिम्मेवारी हामी मतदाताको हो। कसैको उक्साहटमा नलागी शान्तिपूर्ण रूपमा आफ्नो मताधिकार प्रयोग गर्न हामी सबै सचेत हुनैपर्छ। तपाईँलाई के लाग्छ कि फागुन 21 को चुनाव विगतका जस्तै शान्तिपूर्ण होला वा भदौ 24 को घटनाले यसमा कस्तो प्रभाव पार्ला?